नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले राज्यका विभिन्न खबरहरू तपाईहरु समक्ष लगातार रूपमा लिएर आइरहेको छ भने विभिन्न इन्सपायरिङ स्टोरिजहरू लिएर आइरहेको छ। व्यक्तित्वहरूको राज्यमा उहाँहरूको कन्ट्रिब्युसनको कथा व्यथाहरू पनि लिएर आइरहेको छ भने आज हामीले यस्तै एउटा विशेष अन्तर्वार्ता लिएर तपाईहरु समक्ष उपस्थित भइरहेका छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, विशेष गरी मानिसहरूको सिक्किम राज्यभित्र मानिसहरूको एउटा पर्सेप्सन हुन्छ, ब्युरोक्रेसीमा जति पनि अधिकारीहरू हुनुहुन्छ उहाँहरूले समाजलाई आफ्नो कामको क्षेत्रबाट मात्र नभएर अर्को क्षेत्रबाट कमै योगदान दिने एउटा पर्सेप्सन छ भने एउटा यो पनि यो आज यो कुरामा पनि अलिकति तपाईँहरूलाई एउटा जानकारी के गराउन चाहन्छ भने राज्यभित्र यस्ता धेरै अधिकारीहरू छन्, अफिसरहरू छन्, ब्युरोक्रेट्सहरू छन्, जसले आफ्नो कामले मात्रै राज्यलाई योगदान दिएका छैनन्, देशलाई योगदान दिएका छैनन्, त्यसबाहेक अर्को क्षेत्रबाट पनि समाजलाई एउटा नयाँ दिशातिर लाने, एउटा सेप गर्ने कोसिस भइरहेको छ। र यस्तै उदाहरण पेश गर्न आज राज्यमा सफल हुनुभएको छ आर तेलाङ सर, र उहाँ स्टेटको एउटा ठुलो अहोदामा रहेर राज्यलाई सेवा दिइरहनु भएको छ, राज्यमा काम आफ्नो सर्भिस दिइरहनु भएको छ भने अर्को क्षेत्रबाट पनि उहाँले सिक्किमलाई ठुलो योगदान दिइरहनु भएको छ। उहाँ हार्टफुलनेस मेडिटेसन सेन्टरसँग संलग्न हुनुहुन्छ भने उहाँ अहिले एजुकेसन डिपार्टमेन्टसँग पनि, एजुकेसन डिपार्टमेन्टको उहाँ सचिवको, एजुकेसन डिपार्टमेन्टलाई पनि उहाँले देखरेख गरेकोले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि विशेष गरी विद्यार्थीहरूमा, टिचरहरूमा हार्टफुलनेस मेडिटेसनको तर्फबाट कस्तो प्रकारले एउटा ठुलो चेन्जेसहरू ल्याउन सकिन्छ त्यसमाथि पनि उहाँले काम गरिरहनु भएको छ। र विशेष गरी अहिलेको यो विशेष अन्तर्वार्ता हामी हार्टफुलनेस मेडिटेसनमाथि हामी चर्चा गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ है।
धन्यवाद।
सिक्किममा भनौँ या कुनै पनि क्षेत्रमा हामीले जब ब्युरोक्रेट्स, IAS, आइपिएसहरूको चाहिँ अब एउटा डिफ्रेन्ट हामी कि चाहिँ एउटा सिङ्गम प्रकारको उहाँहरूको भूमिकाहरू हामीले हेर्ने गर्छौँ है। कोही डिसी हुँदाको हामीले कतिवटा सोसियल मिडियातिर अहिले हामी हेर्छौँ भने, कोही पुलिस अधिकारीहरूको हेर्ने गर्छौँ भने तपाईँले एउटा साइलेन्ट रूपमा जुन चाहिँ हार्टफुलनेस मेडिटेसनको क्षेत्रबाट धेरै अघिदेखि योगदान दिएको पनि सायद थुप्रोलाई थाहा थियो होला, तर एउटा भोलिन्टरी बेसिस भएकोले गर्दाखेरि पनि समाजमा यो बाहिर निस्केको थिएन। जब म आफै यसमा संलग्न भएँ है, तब मात्र मलाई यसको डिपली यसले कस्तो प्रकारले काम गरिरहेको छ, यसले कस्तो प्रकारको सोच राखेर काम गरेको छ, त्यो मलाई थाहा भएकोले गर्दाखेरि पनि आज मैले पनि यो कोसिस गरेँ यो हाम्रो सिक्किमको पब्लिकलाई केही कुरा थाहा होस् भनेर। सर, अलिकति भनिदिनुहोस् कसरी तपाईँ यो हार्टफुलनेस मेडिटेसनसँग तपाईँ संलग्न रहनु भएर कस्तो प्रकारको योगदान सिक्किममा तपाईँले दिइरहनु भएको छ सर?
यो मेडिटेसन भनौँ अथवा आध्यात्मिकता भनौँ, एउटा हाम्रो जीवनको अभिन्न अङ्ग नै हुन्छ, तर हामीले त्यसलाई एक्सप्रेसली जानेको हुँदैन। जब म सिक्किममा आएँ 97मा, मैले यहाँ फर्स्ट टाइम मेरो पोस्टिङ भयो 97मा, एसडिएम मङ्गन भएर म गएको थिएँ, फेरि एसडिएम चुङथाङ भएर गएँ। अनि वर्षौँ 3-4 वर्ष, 5 वर्ष, 6 वर्ष त्यस्तो गर्दै जाँदा चाहिँ सायद यो वातावरणको प्रभाव पनि हुनसक्छ।
सिक्किमको वातावरण
सिक्किमको अब इन्भाइरोमेन्ट पनि तपाईँको अब एकदम शान्त, एकदम प्रकृतिसँग जोडिएको हुन्छ। त्यो मनभित्र भएको जुन तपाईँको एउटा के भनौँ, एक किसिमको उथलपुथल भन्दा पनि हुन्छ, एक किसिमको कि पर्पस के हो भन्ने कुरा पनि हुन्छ, आफ्नै लाइफको पर्पस कस्तो हुन्छ भन्ने कुरा, त्यो सबै कुरा जोडिएर म विभिन्न किसिमको मैले ध्यान सिक्ने गरेँ, योग सिकेँ, ध्यान सिकेँ। त्यहाँदेखि गर्दै जाँदा चाहिँ तपाईँको मैले थुप्रो किसिमको सिस्टम मैले मेडिटेसनको ट्राई गरेँ र फेरि अन्तमा गएर 2004मा चाहिँ मैले हार्टफुलनेस मेडिटेसन सिकेँ।
योभन्दा अगाडि अरू सङ्घ संस्थासँग
मैले अरू सबै संस्थामा मैले आफ्नो आफ्नो त्यहाँ ट्रायलहरू गरेर सबै गरिसकेर मैले यो चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ ठिक छ भन्ने जस्तो लाग्यो। अनि 2004देखि चाहिँ म यो हार्टफुलनेस मेडिटेसन गर्दैछु र 2006देखि चाहिँ म यसमा ट्रेनर पनि छु, म अरूलाई पनि सिकाउँछु। सो
तपाईँले यसको मेन सेन्टर हामीले पनि चाल पायौँ कि हैदराबादमा एउटा ठुलो सेन्टर छ, जो हामी पनि 2000 यसै वर्षको फेब्रुअरी महिनामा हामी पनि त्यहाँ पुगेका थियौँ र एकदमै ठुलो इन्स्टिट्युट छ, that means विश्वभरिबाट त्यहाँ मानिसहरू आउनुहुन्छ, लगभग 192 देशहरूबाट त्यहाँ मानिसहरू आउनुहुन्छ, ठुल्ठुलो गुरुहरू आउनुहुन्छ र देख्दाखेरि साधारण देखिन्छ यो हार्टफुलनेस मेडिटेसन। अझै मैले पनि डिसेम्बरदेखि जोइन गरेको, तर म यसमा परिपक्व भयो भन्दिनँ, म एकदमै एकदमै अझै पनि लर्निङ प्रोसेसमा छु, किनभने म त्यो डिपमा हामी पसेका छैनौँ। तर भए पनि यसले मलाई केही न केही बेनिफिट दिँदैछ भन्ने मलाई भावना भइरहेको छ। जुन चाहिँ त्यो इन्डिभिजुअल सिटिङ भन्ने कुरा जसले गरेको छैन उहाँले बुझ्नु पनि हुन्न है। कस्तो लाग्छ तपाईँले जस्तै 2006देखि सिकाउनु पनि हुँदैछ, तपाईँले कहाँ उता गएर सिक्नुभयो र अहिले सिक्किम, अहिले राज्यको हरेक ठाउँमा यसको आश्रमहरू पनि छ, सिक्किममा पनि छ, सिलगढीमा हामीले देख्यौँ, अरू राज्यहरूमा पनि छ भन्ने कुरा सुनेका छौँ। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले?
यो हाम्रो जुन संस्था छ हार्टफुलनेस भन्ने कुरा चाहिँ तपाईँको एउटा त यो भोलिन्ट्री अर्गनाइजेसन हो, अर्को चाहिँ यसमा जो पनि सर्भिस हामी गर्छौँ त्यो फ्री सर्भिस गर्छौँ। त्यसले गर्दा चाहिँ तपाईँको यसमा कुनै चार्जहरू हामीले गर्दैनौँ र बेसी प्रचार प्रसारमा पनि हाम्रो विश्वास हुँदैन। हामीले कसैले चाहिँ तपाईँको गएर हाम्रो यस्तो संस्था छ यहाँ आइदिनु यस्तो हामीले गरेको हुँदैन। त्यसले गर्दा मान्छेले प्राय यो कुरालाई जानेको हुँदैन। तर अब सोसियल मिडियाको जमाना आइसक्दा चाहिँ तपाईँको मान्छेहरूले यसलाई धेरै यसले प्रचार प्रसार आफै पाउँदैछ। अनि अब यो 2006देखि मैले पहिला त आफै गरेँ, फर्स्टमा आफै ट्राई गर्नु पर्यो, आफै त्यसमा कन्भिन्स हुनुपर्छ। सो कन्भिन्स भएर फेरि मैले अरूलाई सिकाउनु थालेँ। बिस्तारै बिस्तारै मान्छे दुई चारजना पाँचजना त्यसो सिक्नु आउँदै थियो। फेरि हाम्रो यो सिस्टम कस्तो छ भने चाहिँ बिहान हामी ध्यान गर्छौँ, बेलुका पनि एक किसिमको सफाइको प्रक्रिया छ, राति सुत्ने बेलामा एक किसिमको प्रार्थना छ, फेरि इन्डिभिजुअल सेसन्स पनि हुन्छ। जो ट्रेनर हुन्छ उसले चाहिँ तपाईँको यो सेसन्सहरू फ्री आफ्नो time as a voluntary service भनेर दिन्छ र ग्रुप मेडिटेसन हुन्छ। सो यो सबै कुरा हामीले जति पनि अर्गनाइज गर्दै जाँदा चाहिँ 2006देखि जब हामीले थालेँ, फर्स्टमा मेरो घरमै हामी गर्दै थियौँ यहाँ, फेरि हुँदै जाँदा चाहिँ तपाईँको 2013मा यहाँ एउटा सेन्टरको निर्माण पनि भयो, यहाँ आश्रमको निर्माण पनि भयो र त्यो आश्रम पनि अहिले चल्दैछ। र 2013को बादमा जब आश्रम निर्माण भयो त्यस धेरैजना मान्छेले यसको चाल पाएर उहाँहरू आउनु थाल्यो। फेरि हामीले यहाँ अरूलाई पनि मैले ट्रेनिङ पनि गराएँ। यो ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने चाहिँ यो ट्रेनिङ पनि तपाईँको हामीले यसको एक किसिमको प्रोसेस हुन्छ। पहिला चाहिँ आफै तपाईँको आफ्नो साधनामा एकदम दह्रो भएर यो लिटरेचर कस्तो छ, आध्यात्मिकता के हो, यो समाजले कसरी यसलाई चाहिँ यसको बेनिफिट हुन्छ, त्यो सबै कुरा बुझेर त्यहाँदेखि जब मान्छेको मन हुन्छ कि होइन म अब सेवा गर्छु भने चाहिँ त्यसलाई हामी ट्रेनरको त्यसमा गर्छौँ। र यो ट्रेनिङ मैले त कलकत्तामा गएर गरेको थिएँ। अहिले चाहिँ तपाईँको हामी यहीँ पनि ट्रेनिङ गराउँछौँ र कान्हा जस्तो तपाईँले भन्नुभयो हैदराबादमा ठुलो यसको सेन्टर छ, त्यहाँ गएर उनीहरूको फाइनल सेसन हुन्छ र त्यहाँ ट्रेनर भएर आएर फेरि उहाँहरूले फ्री सर्भिस आफ्नो टाइम कुनै चार्ज नलिएर दिनु पर्दैछ।
म्याक्सिमम् हामी यस्तो मेडिटेसन सेन्टर भनौँ या सङ्घ संस्थाहरूमा एउटा त्याग गरेर त्यहाँ जोडिनु पर्ने हामीले म्याक्सिमम् देखेका छौँ नि त, किनकि त्याग्नुपर्ने या एउटा जुन चाहिँ यसको एउटा प्लस पोइन्ट भनौँ या कहीँ न कहीँ कमी जस्तो पनि लाग्छ मलाई भलिन्टरी बेसिसमा गर्दाखेरि, किनभने भलिन्टरी गर्दाखेरि कोही बेला हामीलाई मानिसहरू चाहिएको हुन्छ, त्यतिखेर हामीले जबरजस्ती गर्न सक्दैनौँ नि त। एउटा पोजिटिभ हो या नेगेटिभ यसलाई म भन्न सक्दिनँ, कस्तो प्रकारको कहीँ न कहीँ मानिसहरू यसमा आउनु रुचाएको जति आउनु छ, एउटा भलिन्टरी बेसिसले गर्दा पनि आएको पनि हो, फेरि आएर कन्टिन्यू नभएको पनि हामी देख्छौँ। हामी आफै पनि जस्तै हामी सन्डे सन्डे हाम्रो जुन चाहिँ ग्रुपमा हुन्छ, कोही बेला मन पऱ्यो भ्याएन हामी जान्दैनौँ है, कोही बेला आज जानिनँ भन्दाखेरि पनि हुन्छ, एउटा रेगुलर जानै पर्छ भन्ने फिलिङ चाहिँ कस्तो प्रकारले आउनु सक्छ यहाँनिर?
कुरा के छ भने चाहिँ तपाईँको आध्यात्मिकता र भौतिक जीवन, हाम्रो जुन संस्था छ त्यसमा जो हाम्रो गुरुहरू थियो, जो उहाँहरूले आफ्नो लाइफ चाहिँ as a normal house holder भएर उहाँले व्यतीत गर्नुभयो। अनि हाम्रो संस्थामा जो पनि आउँछ उहाँहरू नर्मल हाउस होल्डर, त्यसले गर्दा यो आध्यात्मिकताको लागि चाहिँ भौतिक जीवन छोड्नुपर्छ भन्ने जुन छ त्यो पनि यहाँ हामीले प्रचार प्रसार गर्दैन, त्यसरी जरुरत हुँदैन। हाम्रो भौतिक जीवनले झन् हामीले आध्यात्मिकताको बाटोमा अगाडि बनाउने गर्छ। अनि यो दुइटै कुरा भएकोले गर्दा हाम्रो जति पनि भलिन्टियर्स हुन्छ, जति पनि हाम्रो अभ्यासीहरू हुन्छ, उहाँहरू आफ्नो काममा पनि हुन्छ। अनि हामीले कसैले आफ्नो काम छोडेर यो गर्नु पनि भन्नु सकिँदैन, किनभने दुईटाको महत्त्व बराबरी छ।
बराबर।
त्यसले गर्दा हाम्रो जुन फिलोसफी यहाँ राखेको छ त्यो चाहिँ भौतिक र आध्यात्मिक ब्यालेन्सले, जस्तो तपाईँको चराको दुईटा पखेटा हुन्छ, एउटा तपाईँको दुईटा पखेटा नभई चरा उड्नु सक्दैन।
ब्यालेन्सले।
त्यसरी नै यो हामीले भौतिक र आध्यात्मिक जीवनमा जबसम्म ब्यालेन्स आउँदैन त्यति बेला हामी अगाडि बढ्नु सक्दैन। त्यो कारण हो। त्यसले गर्दा हामीले यसमा चाहिँ तपाईँको कुनै बन्धन हामीले राख्नु सक्दैन। मान्छेको जब मन हुन्छ, जब इच्छा हुन्छ, जब उसको भित्रबाट कल आउँछ, त्यति बेला ऊ आफै तपाईँको यसमा जोडिन्छ, आफ्नो गर्छ। कतिखेप चाहिँ तपाईँको अब परिवार छोडेर हामीले यो गर भन्नु पनि सक्दैन, किन परिवारको रेस्पोन्सिबिलिटी पुरा गर्नै पर्यो, आफ्नो भौतिक जीवनको जिम्मेवारी पुरा गर्नै पर्यो। त्यसले गर्दा यो तपाईँले भनेको जस्तो यसमा कम्पल्सन भन्ने चिज चाहिँ हामीले गर्नु सक्दैन।
प्रायः अभियसली एकदमै महत्त्वपूर्ण छ नि त, सबैजनाले भौतिकता छोडेर मिन्स एकदम सादा जीवन, सिम्पल जीवन मात्रै, आफ्नो मात्रै जीवन बिताउनु छोड्यो भने त संसार लथालिङ्गै हुन्छ नि त। कहीँ न कहीँ गएर यो सेक्टरबाट चाहिँ मैले पनि के महसुस आफै गरेँ भने एउटा ब्यालेन्स परिवारमा आमा बाबा नानीहरू हुन्छन्, उहाँहरूलाई पनि सँगसँगै आफ्नो जिम्मेवारीसँग अगाडि बढाउँदै, तर एउटा मेटेरियलिस्टिक एउटा जुन संसार भइरहेको छ त्योदेखि अलिकति कम राख्ने कोसिस गरिएको हो जस्तो लाग्छ मलाई। सर के भन्न चाहनुहुन्छ यसमा?
यसमा यस्तो छ तपाईँको, जबसम्म यो सबै कुरा कहाँ छ भने हामी मनभित्रै छ नि त। जबसम्म हाम्रो मन सफा हुँदैन, जबसम्म हाम्रो मन रेगुलेटेड हुँदैन, त्यतिन्जेलसम्म हाम्रो भौतिक जीवन पनि रेगुलेटेड हुनु सक्दैन। हामीले जबरजस्ती आफ्नो भौतिक जीवनलाई तपाईँको म यो गर्दिनँ त्यो गर्दैन भनेपछि त्यो जबरजस्ती भएर त्यो झन् भित्रै भित्र भित्रै भित्र त्यो प्रेसर कुकर जस्तो त्यो ब्लास्ट हुन्छ एक दिन। त्यसले गर्दा चाहिँ हामी त्यो सबै कुरामा हामी जाँदैन। हामी फर्स्ट भन्छौँ, first and foremost regulate your mind. जब तपाईँले आफ्नो मनलाई नियमन गर्नु सिक्नुहुन्छ, अटोमेटिकली तपाईँको जीवन ब्यालेन्समा आउँछ। अटोमेटिकली तपाईँले एक्सट्रिमपट्टि जाने इच्छा नै हुँदैन। So we don't go from outside to inside, हामी इनसाइड टु आउटसाइड जान्छौँ। त्यसले गर्दा first we learn to regulate our mind. Once we regulate our mind, automatically हाम्रो जीवनको प्रत्येक पहलु एउटा ब्यालेन्समा, एउटा नियममा आउनु थाल्छ अटोमेटिकली। त्यसमा कुनै तपाईँको जबरजस्ती गर्नै पर्दैन हामीलाई।
सरले विशेष गरी है यहाँ जुन टिचिङ दिइरहनु भएको छ, प्लस एउटा यो हार्टफुलनेस मेडिटेसनमा इन्डिभिजुअल सिटिङ भनिन्छ नि त। अब तपाईँ एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरी टु मिन्स अहिले means education department, home department हेरिरहनु भएको छ र मान्छेलाई लाग्छ कि कति बिजी उहाँ है, उहाँकोमा फुर्सदै छैन, कति अफिसियल काम होला भन्ने छ। तर तपाईँले त्यो जिम्मेवारी निभाउँदै भए पनि हामीलाई याद छ कि उहाँलाई उहाँको जति पनि छुट्टीको टाइममा 9 देखि 4 को जुन चाहिँ अफिसियल टाइम बाहेक एनी टाइम पनि म सिटिङ लिन्छु भनेर तपाईँलाई कल गऱ्यो भने तपाईँले आउनुहुन्छ, धेरै सिटिङ दिइरहनु भएको छ। मैले तपाईँलाई एकपल्ट प्रश्न पनि गरेको थिएँ, सर कन्टिन्युसली आँखा चिम गरेर बस्दाखेरि मिन्स टाइम तपाईँको कस्तो प्रकारले जान्छ, एउटा हुन्छ नि कन्टिन्युसली आँखा चिम गरेर बस्दाखेरि मजा आउँछ कि बोरिङ हुन्छ कि, मैले सोधेको थिएँ सर तपाईँलाई, आज यहाँ अन रेकर्ड पनि सोधिरहेको छु, के भन्न चाहनुहुन्छ?
हजुर,
जुन मान्छेको पर्सेप्सन हुने गर्छ एउटा यत्रो ठुलो मिन्स सेकेन्ड हाइएस्ट हुनुहुन्छ नि त तपाईँ एडमिनिस्ट्रेसन सेक्टरमा पोस्ट वाइज, तर तपाईँको जीवनशैली हामीले हेरिरहेका छौँ है, तपाईँले जुन त्यो अफिसियल टाइम बाहेक जुन तरिकाले यहाँ जसले पनि यो लिनु यो ज्ञान सिक्नु चाहिरहेको छ, तपाईँले एनी टाइम तपाईँ एभाइलेबल हुनुहुन्छ।
एभाइलेबिलिटीको कुरा यस्तो हुन्छ, इन्ट्रेस्टमा छ सबै कुरा। अब जस्तो चाहिँ तपाईँको क्रिकेट खेल्नेले क्रिकेट खेल्ने टाइम निकाल्छ, उसले आफ्नो जहाँ पनि जहाँ तपाईँको इन्ट्रेस्ट हुन्छ त्यहाँ टाइम अटोमेटिकली निक्लिन्छ। र मेरो इन्ट्रेस्ट यसमा छ, आध्यात्मिकता छ। फेरि मैले आफै यो भोलिन्टरीली यो जिम्मा तपाईँको कि म सिकाउँछु भनेर लिएको छ, त्यसले गर्दा यसले मेरो जीवनमा एउटा पर्पस पनि दिने गर्छ। So that gives a kind of fulfilment also. अनि यो फुलफिलमेन्ट जब मान्छेले पाउँछ त्यतिन्जेलसम्म चाहिँ उसलाई टाइमको खाँचो हुँदैन, समयको खाँचो हुँदैन। समय त किन 24 घन्टा नै छ। यो सबभन्दा संसारको बिजीभन्दा बिजी मान्छेकोमा पनि 24 घन्टै समय छ। र अब त्यही 24 घन्टामा प्राइम मिनिस्टर नरेन्द्र मोदीले तपाईँ 24 घन्टामै देश चलाउनुहुन्छ।
जहाँ इच्छा त्यहाँ उपाय।
हामीले त्यो 24 घन्टै त हो नि। र अब जो बाइडेनले यो अमेरिकाको सबभन्दा पावरफुल मान्छे भएर 24 घन्टा नै टाइम छ त। अनि यो प्रश्न चाहिँ हाम्रो गुरुजीले एकजनाले गर्नुभयो कि मेरोमा टाइम छैन, म कसरी चाहिँ ध्यान गर्नु, कसरी साधना गर्नु भनेर उहाँले भन्नुभयो।
अनि उहाँले सोध्नुभयो कि तपाईँभन्दा बिजी चाहिँ को छ यो संसारमा भन्दा चाहिँ मेरो बस चाहिँ मभन्दा पनि बिजी छ भन्नुभयो। अनि त्यसो गर्दा चाहिँ तपाईँको बस जति बिजी छ र तपाईँ जति बिजी छ, यो दुईटाको डिफरेन्स टाइम चाहिँ तपाईँले मलाई दिनुहोस् भन्नुभयो। सो त्यस्तै पाराले समय चाहिँ तपाईँको हामीले निकाल्नुपर्छ र निक्लिन्छ। It is just a matter of interest, it's a matter of interest.
जहाँ आफ्नो इन्ट्रेस्ट हुन्छ त्यहाँ निकाल, matter of interest. Okay, तपाईँले एजुकेसन सेक्टरमा भएकोले गर्दाखेरि अब अहिले तपाईँले टिचरहरूलाई पनि ट्रेनिङ भर्खरै पठाएको हामीले सुन्यौँ है, स्कुल स्कुलमा पनि यो त गरिरहेको छ। योभन्दा अगाडि पनि गरिएको थियो कि यो अहिले तपाईँ एजुकेसन सेक्टरसँग जोडिएर गर्नुभएको?
यो हामीले बहुत अगाडिदेखि नै यसको ट्रेनिङहरू, प्रोग्रामहरू हामीले, म फर्स्ट प्रोग्राम मेरो विचारमा हामीले 2007तिर गरेको होला। 2007मा हामीले फर्स्टमा एउटा टिचर ट्रेनिङ प्रोग्राम गरेको थियो। त्यहाँदेखि लगातार हामीले टिचर ट्रेनिङ मात्रै नगरेर अफिसमा पनि तपाईँको कसैले माग्यो भने, स्ट्रेस म्यानेजमेन्ट भयो भने हामीले गर्छौँ। र मेडिटेसन चाहिँ आजको जीवनको आवश्यकता भइसकेको छ अलरेडी। किनभने आज मान्छेले आफ्नो जुन माइन्ड छ त्यसलाई चाहिँ तपाईँको आफ्नो जग्गामा राख्नु उहाँहरू एकदमै साह्रो पर्दैछ। किनभने आजको आधुनिक जीवन कस्तो छ भने हाम्रो माइन्डको अटेन्सन चाहिँ तपाईँको यस्तो 10 किसिममा बाँडिएको छ। सोसियल मिडिया छ, फोन छ, टिभी छ, त्यहाँदेखि तपाईँको सोसाइटीमा जुन प्रकारको अहिले वातावरण फैलिएको छ, यो मान्छेले तपाईँको आउने दिनमा आफ्नो इभन ब्यालेन्स राख्नु, आफ्नो नर्मल लाइफ जिनुको लागि पनि मेडिटेसन सिक्नुपर्छ जस्तो अवस्था आउँदैछ। अनि त्यो भएकोले गर्दा यो स्किल हामीले नानीलाई सुरुदेखि नै यदि दिइहाल्यो भने चाहिँ कुनै न कुनै दिन उसलाई यसको जरुरत पर्छ। सो हामीले किन यो थालेको छ भन्दा चाहिँ यो मेडिटेसन, ध्यान भन्ने एउटा टेक्निक नानीहरूलाई हामीले दिइराख्यो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको आफ्नो जीवनमा जब यसको जरुरत पर्छ त्यति बेला यसको इस्तेमाल गर्नुहुन्छ। उहाँले सिकेको हुन्छ अनि उहाँलाई लाग्छ कि होइन अब चाहिँ मैले यो गर्नै पर्ने हो भने चाहिँ त्यहाँदेखि उनीहरू गर्नु थाल्छ। सो विथ that objective हामीले नानीहरूलाई फेरि अब हाम्रो समाजमा हामी भन्छौँ यो छैन त्यो छैन, सुसाइड भइरहेको छ, ड्रगपट्टि मान्छे लागिरहेको छ, तपाईँको भ्याल्यु सिस्टम तपाईँको झर्दैछ, अनि यो सबै भनिसक्दा त हामी कहीँ पनि पुग्दैन नि, त्यसको लागि कुछ गर्नु पऱ्यो नि त, भनेर त केही पनि हुँदैन।
भन्नु मात्रै होइन।
सो त्यो गर्नु भने चाहिँ मैले आफ्नो जीवनमा मैले के अनुभव गरेको छ भने चाहिँ everything originates from the mind. यदि तपाईँको माइन्डले रेगुलेट, इभन यो मैले भनेको कुरा पनि होइन, यो चाहिँ तपाईँको लर्ड कृष्णले गीतामा भनिराखेको छ, if your mind is your friend then you will be happy, but if your mind becomes your enemy then the life will become hell. So that is what is happening today. What is all these mental disorders which people are facing? मैले आफ्नै साथसँगै भएको मानिसहरूलाई देखेका छु, डिप्रेसन कस्तो तपाईँको उहाँलाई सताइराखेको छ, अथवा एङ्जाइटीले कस्तो मान्छेलाई तपाईँको सताइराखेको छ। And there is no permanent solution to the problem, but meditation acts as a vaccine, preventive हो नि यो। अब हामीले कोभिड टाइममा भ्याक्सिन लगायौँ होइन, किनभने बिमार नलागोस् भनेर उपाय थिएन नि। Similarly, if you learn to regulate mind at a young age, then when the pressure comes, then you are able to withstand that pressure because you have become strong from inside.
यो हार्टफुलनेस मेडिटेसन अब हामीले अघि डिस्कस गर्छौँ कि यो चाहिँ एउटा भलिन्टरी बेसिसमा छ नि त, तर अब हामीले यो पनि समाजबाट, किनभने समाजमा डिफ्रेन्ट किसिमको मानिस हुन्छ र मेडिटेसन भन्दाखेरि चाहिँ ए अब साधुपट्टि गएको के आवश्यकता पर्यो, के दुःख पर्यो भनेर मान्छेले त्यो खालको प्रश्न पनि गर्छ नि त। अन्त त्यो त्यहाँबाट कतिजनाले त्यस्तो प्रकारको कमेन्ट्सले गर्दाखेरि पनि अब मेडिटेसन गर्दाखेरि चाहिँ मान्छे उसको के जीवनमा दुःख रहेछ भन्ने प्रकारले सोच्ने एउटा समाजको माइन्डसेट छ नि त।
पक्का हो तपाईँको, किनभने चाहिँ हाम्रो देशमै तपाईँले हेर्नुभयो भने चाहिँ यो गल्ती कसरी भयो भने चाहिँ हामीले आध्यात्मिकता र जीवन अथवा त्यसलाई दुई भाग गर्यो नि त। अब यदि तपाईँले ईश्वरको खोजीमा लागेको छ भने संसार छोड्नुपर्छ भन्ने जुन हाम्रो माइन्डसेट छ, यो चाहिँ तपाईँको सानोदेखि नै हामीले यो गुरुहरूले पनि कतिजनाले त्यस्तै तपाईँको विचारहरू व्यक्त गरेका हो।
इभन गुरुहरूले पनि त्यस्तै भन्नुहुन्छ नि।
त्यसले गर्दा चाहिँ तपाईँको मान्छेलाई लाग्छ कि म ईश्वरपट्टि जानु सक्छौँ कि म चाहिँ तपाईँको भौतिक जीवनपट्टि। So they think that they are two different things. त्यसले गर्दा जब मान्छेले ध्यान गर्छ, आँखा चिम गरेर भन्छ, अटोमेटिकली त्यो पुरानो जुन उहाँको साइकी छ त्यसले औ के हो यो जीवन, यसले छोड्ने हो कि अब यसले सन्यास लिने हो कि यसले जीवनबाट भाग्ने हो कि भन्ने जस्तो उहाँहरूको भावना आउँछ। तर this is
भावना पनि प्लस सोसाइटीले पनि त्यस्तो प्रकारले
या सोसाइटीले पनि त्यसरी नै, किनभने सोसाइटीले पनि कहाँबाट सिक्छ त? सोसाइटीले पनि तपाईँको कसैले बताइदिएको होला, कसैले यसरी भनेको होला र सिकेको छ। अब योलाई चाहिँ हामी परिवर्तित गर्न चाहन्छौँ। हाम्रो हार्टफुलनेस मेडिटेसनको एउटा अब्जेक्टिभ त्यो पनि छ, इन्टिग्रेट the life. यो दुईटा कुरा अलग अलग गर्ने कुरा छैन। यो you must be integrating. जब आध्यात्मिक हुन्छ त्यो आध्यात्मिकताको प्रयोग भौतिक जीवनमा पनि गर्नु पर्यो। भौतिक जीवनको जो छ त्यो आध्यात्मिकतामा आउँछ नि। आजको जमानामा पैसा बगैर त आध्यात्मिकता पनि हुँदैन नि। आज तपाईँले सेन्टर बनाउनु पर्यो, आश्रम बनाउनु पर्यो भने पैसाको जरुरत पर्दैन र दिनै पर्छ नि।
गुरुलाई ल्याउँदा पनि गुरुलाई पैसा दिनुपर्ने हुन्छ।
सो भौतिक र आध्यात्मिकले हामीले छुटाउनु सक्दैन। यो चाहिँ तपाईँको इन्टिग्रल पार्ट हुनुपर्छ र यो पनि एउटा टिचिङ हामीले समाजमा फैलाउँदैछौँ।
एउटा सरले अहिले जुन भन्नुभयो, जुन चाहिँ आध्यात्मिकमा पनि पैसा चाहिन्छ भनेर, एउटा मैले सोसियल मिडियामा देखेको थिएँ कि एकजना गुरुले चाहिँ के पो पैसा चाहिँ संसारमा केही पनि इम्पोर्टेन्ट होइन भनेर उहाँले जुन ज्ञान दिनुहुन्छ, तर उहाँलाई ल्याउनु चाहिँ पैसा नै उहाँलाई दिनुपर्छ भन्ने कुरा पनि है। सर के भन्न चाहनुहुन्छ? विशेष गरी धेरै कन्ट्रिब्युसन दिइरहनु भएको छ तपाईँले यो क्षेत्रमा, तर अब हामीले पनि त्यहाँ पसेर मात्रै थाहा पायौँ र एउटा मान्छेको यो पनि पर्सेप्सन हुन्छ कि ब्युरोक्रेट्सहरू अब एउटा तपाईँलाई याद छ कस्तो खालके उहाँहरूको माइन्डसेट हुन्छ है, एकदमै गलत काममा, पैसामा रिलेटेड काममा मात्रै बेसी इन्भल्भमेन्ट बेसी अधिकारीहरूको हुने भन्ने एउटा मानिस, आम मानिसहरूको एउटा सोचाइ हुने गर्छ र धेरै उदाहरण पनि त्यस्तो भएकोले गर्दाखेरि पनि कहीँ गएर यसरी राम्रो काम गर्ने मानिसहरूलाई पनि हेर्ने दृष्टिकोण पनि सबैको एउटै हुने गर्छ नि त। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले मिन्स तपाईँको क्षेत्रमा पनि सायद तपाईँले काम गरिरहेको कतिजनालाई थाहा नहुनसक्छ, पब्लिकलाई, आम मानिसलाई, सम्पूर्ण यो जतिजनाले हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ब्युरोक्रेट्स भनौँ अथवा पोलिटिसियन भनौँ अथवा जो पनि हुन्छ, त्यो चाहिँ तपाईँको समाजको हिस्सा हो। त्यो चाहिँ तपाईँको समाजदेखि बाहिर आएको मान्छे त होइन र समाजको रिफ्लेक्सन हो। So what is happening in bureaucracy or politics or any other field is simply a reflection of what is happening in the society. So कसैले छुट्याएर यो मान्छे मात्रै यस्तो छ, यो सेक्सन मात्रै यस्तो छ, यो हामी चाहिँ चोखो नै छौँ भन्नु पनि तपाईँको कहीँ न कहीँ तपाईँको सही हुँदैन। सो मेरो भनाइ के छ भने चाहिँ मान्छे मान्छे हुन्छ, त्यसलाई जेनरलाइज कसैले गर्नु हुँदैन। जेनरलाइजेसनमा हामी प्राय मार खान्छौँ। सबै ब्युरोक्रेट्स त्यस्तो हुन्छ, सबै पोलिटिसियन त्यस्तो हुन्छ, सबै पत्रकार त्यस्तो हुन्छ अथवा सबै तपाईँको कुनै पेसामा यस्तो हुन्छ भन्ने जुन एउटा हामीले एउटा जेनरलाइज गर्छौँ नै, जेनरलाइज गर्नु हुँदैन। त्यो everything is a reflection of the society. जब हाम्रो समाजमा परिवर्तन आउँछ त्यति बेला चाहिँ अटोमेटिकली ब्युरोक्रेसी पनि चेन्ज हुन्छ। अब ब्युरोक्रेसीमा लिडरसिप दिनुपर्ने भन्ने कुरा पनि हो, अनि लिडरसिप दिने पनि मान्छेहरूले दिइराखेको छ, नदिएको होइन। तर अब जति चाहना छ मान्छेको त्यति सायद नहोला, तर कोही बेला मान्छेको एक्सपेक्टेसन बेसी भएको पनि तपाईँको राम्रै हो नि, किनभने उहाँहरूले चाहन एटलिस्ट अझै पनि विश्वास छ कि यिनीहरूले कुछ गर्नु सक्छ भन्ने र त तपाईँको भन्छ नि यो भएन त्यो भएन, तपाईँले यो गरिदिनु भएन। मेरोमा जब मान्छे आउँछ यो एजुकेसन डिपार्टमेन्टमा यो भएन, म त खुसी हुन्छु, किनभने चाहिँ अझै पनि उहाँहरूको आशा चाहिँ हराएको छैन र मान्छे आउँदैछ र मलाई भन्दैछ यो भएन। सो कहीँ न कहीँ तपाईँको every cloud has a silver lining is what I want to say, and let us not generalize. Not everybody is the same or a particular section of society is like this भन्ने जेनरलाइजेसनमा म विश्वास गर्दिनँ।
Thank you so much sir for your time. तपाईँले अहिले सुन्नुभयो आर तेलाङ, उहाँ सिक्किमको एडिसनल चिफ सेक्रेटरी हुनुहुन्छ भने उहाँले होम डिपार्टमेन्ट एन्ड एजुकेसन डिपार्टमेन्टको देखरेख गरिरहनु भएको छ र विशेष गरी हामीले उहाँको कार्यक्षेत्र बाहेक अर्को क्षेत्रको आज विशेष यो अन्तर्वार्ता लिएर आएका थियौँ। हार्टफुलनेस मेडिटेसन सेन्टरमा उहाँ कसरी जोडिनुभयो र उहाँले आफू जोडिएर समाजलाई सिक्किमे विशेष गरी सिक्किमेली समाजलाई कस्तो प्रकारले योगदान दिइरहेको छ यसबारे पनि उहाँले यो अन्तर्वार्ता ल्याउनुको मुख्य अर्थ पनि त्यही थियो। सर, म जाँदा जाँदा एउटा प्रश्न मलाई गर्नु मन पर्यो। विशेष गरी हामीहरू अब यो पनि हामीले आज तपाईँले एउटा राम्रो एउटा सन्देश पनि दिनुभयो अन्तिममा। अर्को एउटा सन्देश चाहिँ जस्तै हाम्रो हिल्सहरूमा है अब अरू ठाउँहरूबाट आइएएस आइपिएसहरू आउँछन् र उहाँहरूलाई कहीँ न कहीँ कसैले अप्नाउनुहुन्छ, कसैले नअप्नाएको, उहाँहरूको योगदानको त्यति बेसी राम्रै काम गर्दाखेरि पनि त्यति साह्रो योगदानको कदर नभएको पनि हामी देख्छौँ भने कहीँ न कहीँ ती आइएएस आइपिएसहरूले फेरि त्यो ठाउँलाई नअप्नाएको दुईवटा सिचुएसन हामी हेर्छौँ है। तपाईँले सिक्किमलाई एउटा आफ्नोमा अप्नाएर जुन योगदान दिइरहनु भएको छ, जुन आफ्नो कार्यक्षेत्रलाई पनि इमान्दारितापूर्वक निभाइरहनु भएको छ, यसलाई कस्तो सिचुएसन के भन्न चाहनुहुन्छ? किनभने दुइटै सेक्टरपट्टि त्यो छ नि, पब्लिकले कोही बेला नअप्नाएको र कोही बेला यहाँ जो आउनुहुन्छ उहाँहरूले नअप्नाएको सिचुएसन पनि छ नि।
यसमा पनि तपाईँको आखिरमा गएर मान्छेको आफ्नो हार्ट ओपन गर्नुपर्ने कुरा त के छ भने चाहिँ हामीले जुन ठाउँमा काम गर्दैछु, जो मान्छेसँग काम गर्दैछु, यदि हामीले आफ्नो हार्ट ओपन गर्नु सकेन भने चाहिँ हामी कहिले पनि सुखी हुनु सक्दैन। We can not never be happy, and this goes for everybody. जब तपाईँको हामीले डिस्टिङसन्सपट्टि जान्छौँ, फल्ना मान्छे मधेसको, फल्ना मान्छे पहाडको, फल्ना मारवाडी अरे, फल्ना नेपाली अरे, जब हामी डिस्टिङसनमा जान्छौँ हामीले मान्छेलाई बाँडेको हो नि त। मान्छेलाई बाँड्नु मतलब चाहिँ आफ्नो हार्टलाई नै टुक्रा टुक्रा पारेको भयो नि त। So my point, my message is simple: open your heart and then world will be your home. So it applies to everybody. It applies to people who come from outside also. It applies to people who are staying also, who are not able to accept people from outside. So open your heart, see the humanity which is present in everybody, and judge people based on the actions, not from the place of birth, caste, creed.
By their own action.
आफ्नो उसको एक्सन के छ त्यो हेरौँ न, अनि त्यो एक्सन बेनिफिसियल छ कि छैन, काम राम्रो भएको छ कि छैन, त्यो अब्जेक्टिभिटी यदि हामीले ल्यायो भने चाहिँ अटोमेटिकली तपाईँको this problem will be solve.
Thank you so much once again. धेरै चर्चा गऱ्यौँ है, मैले जाँदा जाँदा फेरि यो प्रश्न गर्न मन परेर उहाँलाई प्रश्न गरेँ र यस्तै अन्तर्वार्ता अन्य लिएर, अन्य अन्तर्वार्ता अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।